नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पछिल्लो राजनीतिक अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। आज मात्रै बडो महत्त्वपूर्ण घटनाहरू घटेका छन् कि उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राप्रपाका ज्ञानबहादुर शाहीलाई वचनबद्धता दिए, ओके गरे, तर मनोनयन दर्ता गर्दा श्रमशक्ति पार्टीले उपसभामुख पाउने र रासोपाले सहयोग गर्ने भन्ने तरिकाले आयो र ज्ञानबहादुर शाहीले धोका भयो भनेर बोलेका कुराहरू सार्वजनिक भयो। यो के थियो? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन र रवि दुई खेमा भएको अब प्रष्ट देखिएको हो, होइन भने एउटा खेमाले राप्रपालाई अर्को खेमाले श्रमशक्तिलाई बोक्नुपर्ने बाध्यता के हो? यसले अब सानो एउटा झगडाको बिउ रोपियो कि भन्ने आशंका गर्न थालिएको छ। यद्यपि त्यो हो या होइन प्रष्ट भएको छैन। आज मात्रै श्रम मन्त्री दीपक शाहलाई बर्खास्त गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई निर्देशन दिएका छन् भनौँ न एक प्रकारले पार्टी सभापतिको हिसाबले, र उनी दीपक शाह आज बर्खास्तीमा पर्दैछन्। यो दुईटा घटना भए। यस सँगसँगै सरकारले नेपाली काङ्ग्रेसका सभापति समेत रहिसकेका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवारलाई अनुसन्धानको दायरामा ल्याउनका लागि देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गरेको छ। विदेशमा रहेका देउवा दम्पतिलाई सरकारले पक्राउ गर्ने अवस्था छ। यो सम्भव होला कि नहोला? केपी ओली र रमेश लेखक छुटेका छन्। अचम्मका दृश्यहरू देखिन थालेका छन् राजनीतिक बजारमा। बालेन शाहको नेतृत्वको सरकारले गरेका काम कारबाहीले मुलुकलाई सही दिशातिर लैजाला या अरू राजनीतिक दुर्घटना होला? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक कमल सुवेदीसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमल सुवेदीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेश सर, धेरै धेरै नमस्कार।
अब हामी हेर्दा एउटै एउटै उमेर जस्तो देखिन्छौँ, थर पनि एउटै पर्यो, हाम्रो चिनजान पनि होइन, हामी एकै ठाउँको सुवेदी पनि होइन।
हो,
संयोगले तपाईँ र मेरो आज यो अन्तर्वार्ताको जुरेको छ।
जुरे
कसैलाई चाहिँ सुवेदी भएरै ल्याएको जस्तो पनि लाग्न सक्छ, तर हाम्रो यसअघि कहिले पनि भेट भएको थिएन, पहिलोपटक भेट हुँदैछ होइन।
हो।
यहाँ पोखराको सुवेदी, म पानी पोखराको सुवेदी है। फेरि पानी पोखरा भने रोल्पाको पानी पोखराको, बसाइ चाहिँ पोखरा छ होइन, म पनि पानी पोखरा भन्ने छ क्या रोल्पामा, त्यहीँको सुवेदी हुँ।
ए म स्याङ्जाको। हो।
ल ठिक छ, खैर हामी विषयवस्तुमा प्रवेश गरौँ। राजनीतिलाई, नेपालको राजनीतिलाई यहाँले कसरी बुझ्नु भएको छ?
हजुर,
होइन, यहाँको राजनीति बडो विचित्रको छ। सुगौली सन्धि यताको राजनीति हेर्नुभयो भने 104 वर्ष राणा शासन झेल्यो मुलुकले, 7 सालमा प्रजातन्त्र आयो पहिलोपटक, बीपी कोइरालाको सरकार बन्यो दुई तिहाईको 15 सालमा पहिलोपटक जननिर्वाचित सरकार, 18 महिनामै गयो।
असाध्यै।
फेरि 30 वर्ष पञ्चायत चल्यो, 46 सालमा परिवर्तन भयो, 48 सालमा फेरि काङ्ग्रेसकै नेतृत्वमा अर्को जननिर्वाचित सरकार बन्यो, पुरा टिकेन। 56मा फेरि काङ्ग्रेसकै नेतृत्वमा बहुमतको सरकार बन्यो, 64मा माओवादी आयो, अब सब ठिकठाक भयो भनेको यो 20 वर्ष पनि बडो वितृष्णायुक्त राजनीति भयो। र अहिले फेरि 82को आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाईका साथ सरकारमा आएको छ। मैले जुन कुरालाई संक्षेपमा भने कि अब चाहिँ निकासको बिन्दुमा पुगे जस्तो लाग्छ मुलुक, कि फेरि अर्को पनि एउटा प्रयोगशालामा छौँ हामी, के लाग्छ यहाँलाई?
हो।
मैले यहाँबाट सुरुवात
धन्यवाद उमेशजी, असाध्यै राम्रो समसामयिक कुराहरू राख्नुभयो। विशेषतः नेपालको इतिहासलाई हेर्दाखेरि जुन प्रजातन्त्र प्राप्ति 15 सालदेखि हामीले हेर्न सकिन्छ, यसलाई 15 साल, 46 साल, 65 63 साल, 12 वर्षको जनयुद्ध लगायत यी तमाम चरणहरू पार गरेर आइरहँदाखेरि नेपाल पहिलाको अवस्थाबाट 46को अवस्थामा आइपुग्दाखेरि देश अलिकति राम्रो अवस्थामा जान्छ कि भनेको जस्तो चाहिँ एउटा उद्योग धन्दा कल कारखानातिर थियो। 46 पछाडि लिबर्टी एउटा चाहिँ बोल्ने वाक स्वतन्त्रताको लागि चाहिँ नेपालीले त्यो प्राप्त गरे, होइन? बहुदलीय व्यवस्थाको सुरुवात भयो। केही हुन खोजेको अवस्थामा फेरि गएर तपाईँको के भयो भन्दाखेरि जनयुद्धको नाममा थोपरियो। अब त्यो प्राकृतिक थियो, कृत्रिम थियो, तपाईँको चाहिँ अब हाम्रो चाहिँ नेपालको चाहिँ वस्तुस्थिति भित्रको चाहिँ आन्तरिक कुरा थियो अथवा बाहिरी कुरा थियो, त्यो पनि गर्वमै छ। कतिपय कुराहरू बाहिर आइसकेका छन्। 62 63 पछाडि सबै कुराहरू आन्दोलनहरू पुरा भयो। अब एउटा मात्रै आधार भनेको चाहिँ संविधान सभा हो। त्यो संविधान सभाबाट देशले चाहिँ समृद्धि प्राप्त गर्छ र नेपाल चाहिँ सुखी हुन्छ, समृद्ध हुन्छ भन्ने यही हो हामीले बुझेको कुरा। समग्र चाहिँ देशले जनताले बुझेको कुरा यही हो। तर त्यो विडम्बना पनि अहिले भत्कियो। देशमा त्यही संविधान रहेर त्यही संविधानको अन्तर्गत चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 182 सिटको रूपमा चाहिँ पहिलो दल बनेको छ।
गरेँ।
नेपालको चाहिँ सबै चाहिँ चक्रलाई हेर्दाखेरि चाहिँ नेपाली जनताले विभिन्न कालखण्डमा आफ्नो चाहिँ मतलाई चाहिँ रूपान्तरण गरेका छन् अथवा स्थिर खालको चाहिँ मनोवृत्तिबाट बाहिर निस्केका छन्। यो लामो बिचको कालखण्डबाट चाहिँ जुन खालको चाहिँ एउटा मान्छेमा चाहिँ त्यो विक्षिप्तता रहेछ, त्यो चाहिँ ठुलो पार्टीले त्यसलाई चाहिँ कसरी भन्दाखेरि आकलन गर्न नसकेको र सोही अनुसार काम गर्न नसकेको अवस्था पनि हो। यी सबै रणनीतिक हिसाबमा गर्दाखेरि आन्तरिक रूपमा पनि पार्टीले त्यसलाई चाहिँ चिर्न सकेनन् र बाहिरी रूपमा पनि केही चाहिँ एउटा हिसाबले गर्दा नेपालको प्रयोगशाला भन्न चाहिँ म सक्दिनँ, तर पनि अहिलेको अवस्था चाहिँ अलिकति सुधारोन्मुख हो कि भनेर चाहिँ हामीले आकलन गर्न सकिन्छ।
भनेको 82मा जुन भदौ 23-24मा हामीले जेनजी आन्दोलन बेहोर्यौँ र त्यसपछिको जुन स्थिति बन्यो र अहिले फागुन 21 को निर्वाचन बन्यो, यो चाहिँ सुधारको सङ्केत हो भन्ने यहाँको आशय हो
हो, यस्तो छ फेरि अहिले जति पनि चाहिँ गौरीबहादुर कार्कीको आयोगले जुन प्रतिवेदन चाहिँ लिएर आयो, त्यो प्रतिवेदनको आधारमा जसरी चाहिँ सुशीला कार्कीकै चाहिँ प्रधानमन्त्रीत्व कालमा त्यो प्रतिवेदनलाई चाहिँ उहाँहरूले बाहिर ल्याउनु पर्थ्यो, त्यो गर्नु भएन, एउटा मिस्टेक्स मैले देखेको कुरा।
प्रतिवेदन।
अब त्यो प्रतिवेदनको आधारमा चाहिँ अब बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि जुन एक्सनमा आएर त्यसको लागि चाहिँ केपी शर्मा ओलीलाई चाहिँ गिरफ्तारी भयो, रमेश लेखकलाई गिरफ्तारी भयो नि, तपाईँको चाहिँ 23को लागि मात्रै चाहिँ त्यो प्रतिवेदनका चाहिँ पानाहरू पल्टाइएको जस्तो देखिन्छ, तर त्यो भरि गिलासमा चाहिँ आधी पानी जस्तो, त्यो पूर्ण होइन।
तर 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 तर
तपाईँको 24को जुन विध्वंस छ नि, जुन देशमाथिको चाहिँ ध्वंस छ नि, त्यो विषयमा पनि त राज्य गम्भीर हुनुपर्छ नि त,
तर गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले जिम्मा के थियो? आन्दोलनमा दमन गर्नेहरू को हुन्, ती कलिला नानी बाबुहरूलाई मार्ने को हुन्, त्यो थियो नि त। त्यो 23 गते कसले गर्यो, 24 गते कसले गर्यो भनेर त्यो आयोग बन्या होइन क्या। जेनजीमाथि दमन गर्नेहरू को थिए, गोली चलाउने को थियो, बल प्रयोग भयो कि भएन, ओलीको दोष छ कि छैन, रमेश लेखकको दोष छ कि छैन, त्यसका निम्ति भएको थियो नि। आन्दोलनमा को आएको थिए, के भएको थियो भनेर हो र।
होइन? प्रतिवेदनले त
जिम्मेवारी के थियो त्यही गर्नुभयो उहाँहरूले।
होइन, प्रतिवेदनलाई पनि अपूर्ण रूपमा हेर्न सकिन्छ। किन भन्दा हामीले जनताले, हामी मिडिया, तपाईँहरू जस्तो मिडिया र हामी जस्तो जनताले पनि त्यसलाई चाहिँ हामीले एउटा मिडियाबाट, एउटा चाहिँ अनलाइन खबरबाट होइन नि त, राज्यले त्यसलाई त कमसेकम बाहिर ल्याउन सक्न पर्यो नि त,
होइन, यसो गरौँ न सर, तर त्यो बाहिर ल्याएको छैन, ल्यायो ल्याएन होइन, त्योभन्दा अगाडि
ल्याउन सक्न पर्यो नि। राज्यले तपाईँहरू जस्तो पत्रकारलाई बोलाएर पत्रकार सम्मेलन गरेर यो है यहाँको जिस्ट कुरा सबै भन्न नसके पनि जिस्ट कुरा यो हुन् भनेर भन्न सक्न पर्यो नि त राज्यले।
तपाईँले पूर्ण भएन, एकपक्षीय भयो भन्नुभयो नि, 23को मात्रै आयो भन्नुभयो नि, भन्नुभयो होइन।
हो, असाध्यै।
46 सालको जनआन्दोलनपछि जनार्दन मल्लिकको संयोजकत्वमा एउटा आयोग बन्यो। त्यसले 46 सालको आन्दोलनमा दमन गर्नेहरू को हुन् भनेर मात्रै ल्याएको थियो, आन्दोलनमा को आए भन्ने कुरा थिएन के। काङ्ग्रेस आयो, एमाले आयो, त्यति बेलाको माले भनौँ, त्यति बेलाको वाम मोर्चा र काङ्ग्रेस मिलेर आन्दोलन भएको थियो। तर त्यो प्रतिवेदनमा को आन्दोलनमा आए, कसले चाहिँ आन्दोलन मचाए भन्ने छैन होला, त्यसका लागि भएको थिएन। 62-63को आन्दोलनपछि कृष्णजङ रायमाझीको नेतृत्वमा अर्को आयोग बन्यो। त्यो आयोगले पनि 62-63को आन्दोलनमा को आए, कसले ढुङ्गा हाने, गगन थापा र रामकुमारीले ढुङ्गा हानेको प्रतिवेदनले खोज्या छ र। तर त्यहाँ कसले बल प्रयोग गर्यो, कहाँबाट चाहिँ मान्छे मारिए, कसले गोली चलायो, को थियो नेतृत्वमा, त्यसको अनुसन्धान गर्न गएको थियो नि। त्यसकारण कसले सिंहदरबार जलायो, कसले सर्वोच्च जलायो, त्यो जाँचबुझले पत्ता लगाउने होइन कि आन्दोलनलाई दबाउनको लागि बल कसले प्रयोग गर्यो, मान्छे कसले मार्यो भनेर होइन र आएको
अनि त्यो कुरोसँग चाहिँ
होइन भने त खोजौँ न त, रामकुमारी झाँक्री र गगन थापाहरूले ढुङ्गा हानेको पनि खोज्न पर्यो नि त।
होइन, त्यो कुरोसँग के कुरामा चाहिँ अलिकति सहमति हुन सकिन्छ भन्दाखेरि 46 साल मल्लिका आयोग तपाईँले चाहिँ 62-63को चाहिँ रायमाझी आयोगको कुरा गर्नुभयो भने त्यो समयदेखि त यो समयको बिचमा आउँदाखेरि त्यो चेतनालाई हामीले चाहिँ भुल्नु हुँदैन कि त्यतिखेर यो भएको थियो, यतिखेर यो हजुरबाले घिउ खाएको थियो तैँले सुक भने जस्तो कुरा भन्यो नि, त्यतिखेर के भयो होइन नि, यतिखेर चाहिँ हुनुपर्ने के हो, अहिले चाहिँ 82मा हुनुपर्ने के हो भनेको कमसेकम जनतालाई छर्लङ्ग चाहिँ बुझाउन सक्नुपर्छ।
रायमाझी आयो हो
ठिक छ, दमन कसले गर्यो, राज्यले गर्यो, कसरी गर्यो, कसको आदेशमा गर्यो भन्ने कुरा होला 23को कुरा।
हो।
तर 24को जुन देशमा चाहिँ 12 वर्ष चाहिँ जनयुद्ध हुँदाखेरि तपाईँको चाहिँ देशको कुनै पनि धरोहरमाथि चाहिँ यसरी आक्रमण नभएको बेलामा तपाईँको राज्यको मुटु, राज्यको धरोहरभित्र चाहिँ यसरी अट्याक हुँदाखेरि कमसेकम त्यसको त केही न केही कुरा त बाहिर आउनु पर्यो नि।
ए सर, त्यत्रो जनयुद्ध हुँदा 10 वर्षको अवधिमा 97वटा बैङ्क लुटिए, कति चाहिँ टेलिफोनका टावरहरू ध्वस्त पारिए, कति विद्युत गृहहरूमाथि प्रहार गरियो, माडीमा त्यत्रो बसमा बम पड्काएर 40-45 जनाको ज्यान गयो। त्यो त देखाएको छैनौँ र हामीले, कहिले कारवाही भयो त्यो? राज्यको तर्फबाट कति दमन भयो, कति मान्छे बेपत्ता भए, आजसम्म पनि त्यो बेपत्ताहरू कहाँ छन् थाहा छैन, होइन कारवाही भयो?
अनि त्यतिखेर चाहिँ त्यो चाहिँ बाहिर आएन भन्ने विषयमा तपाईँको कति धङधङ्गी थियो भन्नु न। त्यतिखेर त द्वन्द्व थियो, गृहयुद्धमा थियो देश।
अहिलेको भनेको त गृहयुद्धमा होइन नि त देश त। तपाईँको अहिले त्यतिखेर भएन भने अहिले पनि हुनुहुन्न भन्ने कुरो होइन नि त, अहिले हुनुपर्छ भन्ने कुरा हो नि त।
होइन, यसो भयो, 23 गते 23 गते,
त्यतिखेर भएन भनेर अहिले पनि हुनुहुन्न भन्ने कुरो भएन नि त। त्यतिखेर भएन भनेर अहिले पनि हुनुहुन्न भन्ने कुरो गलत हो, अहिले हुनुपर्छ। तर जे जति त्यसमा प्रयोग भएका छन् तिनलाई पनि कानुनत चाहिँ तपाईँको चाहिँ राज्यले बाहिर ल्याउनुपर्छ, होइन भने भोलि यस्तै घटना चाहिँ दोहोरिन्न भन्ने ग्यारेन्टी के छ?
तर 23 गते आन्दोलन भयो, तपाईँले 24 गतेको किन आएन भन्नुभयो?
के छ भन्नु न। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु कि जस्तो यो अहिले भर्खरै हिजो अस्ति बेलुकाको कुरा हो। अहिलेको जुन मध्यपूर्वमा जुन युद्ध भएको छ यो सबैलाई थाहा छ, अवगत छ।
हो,
मध्यपूर्वमा जुन काली लाग्दो युद्ध भएको छ, अमेरिका इजरायल, इजरायल र चाहिँ इरान, यो विषयमा चाहिँ जसरी चाहिँ अमेरिका चाहिँ डोनाल्ड ट्रम्पले तपाईँको सामाजिक सञ्जालमा बारम्बार म त्यहाँको पूर्वाधारमाथि अट्याक गर्छु, त्यहाँलाई पाषाण युगमा चाहिँ तपाईँको ढुङ्गे युगमा पुर्याइदिन्छु, तपाईँको त्यहाँको पुलमाथि आक्रमण गर्छु, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरमाथि आक्रमण गर्छु, रेल नचढ त्यहाँको रेलको लिगमा चाहिँ म आक्रमण गर्छु भनेर भनिसकेपछि त्यहाँको जनताले बच्चा बोकेर, फुटेजहरू आइरहेछ, बच्चा बोकेर काखी च्यापेर पुलमाथि रात बिताए, त्यो सबै विद्युत गृहहरू घेरे, रेलको चाहिँ ट्र्याकमा गएर मान्छे लामबद्ध भएछ, मार हामी मर्न तयार छौँ। राष्ट्र भनेको त्यति सानो कुरा होइन कि त्यति सरल तरिकाले राष्ट्रलाई चाहिँ हामीले आकलन गर्ने होइन भन्ने मेरो एकदम हम्बल्ली चाहिँ एउटा चाहिँ जनमानसमा चाहिँ एउटा रिक्वेस्ट हो। किन भन्दा हामी चुक्नु हुँदैन कि त्यत्रो नेसनप्रति वफादार चाहिँ मर्नको लागि तयार छ भने हामी झन्डा ओढेर हाम्रो धरोहर जलाउनु हुँदैन। यो कन्सेप्टलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ। यो कन्सेप्ट छ नि हाम्रो, हिजो के भएको थियो, हिजो किन भएन आज किन हुने होइन कि हिजो नराम्रै भएको थियो, ल स्वीकारौँ नि त, ल ठिक छ त्यतिखेर नराम्रो भयो, तर अहिले राम्रो गरेर जानुपर्छ। अबको सरकारलाई त्यो छुट छैन, त्यो छुट छैन।
तर यसलाई अर्को बाटोबाट हेरौँ है। 23 गते आन्दोलन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ हामी, बोल्न पाइएन, लेख्न पाइएन, स्वतन्त्रपूर्वक हिडडुल गर्न पाइएन, पार्टी खोल्न पाइएन, जनवर्गीय सङ्गठनहरू खोल्न पाइएन, देशैभरि एउटै चिन्हमा भोट हाल्न पाइएन भनेर 30 वर्षको पञ्चायतको विरुद्धमा आन्दोलन गरेर 46 सालमा बहुदल ल्यायौँ। त्यतिले पनि पुगेन हामीलाई है, यो बहुदलले पनि पुगेन, राजा बाधक भयो भनेर 62-63मा आन्दोलन गरेर राजै मिल्काइदिउँ, मिल्कायौँ नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ, देशलाई धर्मनिरपेक्षता पनि ल्यायौँ। यो यत्रै सानो देशलाई सङ्घीयतामा पनि लगेर टुक्रा टुक्रा पार्यो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले 22 र 24 राज्यमा विभक्त नेपाललाई जोडेर सिङ्गो नेपाल बनाएका थिए, त्यो पनि हामीले काँक्राको चिरो चिरिया जस्तो चिर्यो। अनि 82 सालको भदौ 23 र 24 गते बिचरा स्कुल पढ्ने ती अबोध बालबालिकाहरूलाई सामाजिक सञ्जाल बन्द भएको झोकमा उनीहरू सडकमा आए। संविधानले ग्यारेन्टी गरेको छ नि सडकमा आएर विरोध गर्ने, जिन्दाबाद र मुर्दाबाद गर्ने त ग्यारेन्टी गरेको छ नि। हिजो यिनै केपी ओली, यिनै रमेश लेखकहरू सडकबाट ढुङ्गा हालेर त्यो ठाउँमा पुग्यो होइन। आफू जुन बाटोबाट त्यो ठाउँमा पुग्यो अर्कोले आएर विरोध गर्दा छातीमा गोली हान्ने, छानी छानी छाती र टाउकोमा गोली हानेपछि 23 गतेको कारणले 24 गते भएको हो भन्ने कुरा बुझ्नु पर्दैन। को हो जिम्मेवारी भन्ने कुरा प्रश्न छैन। 23 गते गोली नहान्दिया भए, आफ्ना अबोध बालबालिका नमारिदिएको भए 24 गते ती अभिभावक, ती बाबुआमाहरू आक्रोशमा आएर त्यो यो धरोहर जलाउँथ्यो होला त? तपाईँ कुलमाइनले सोध्नुहोस् त।
होइन, कुरो ठिक हो, एकदम ठिक हो। एउटा सिक्काको दुईटा पाटा भने जस्तो हामीले दोहोरो पक्षबाट हेर्नुपर्छ। राज्यले जसरी चाहिँ बेलामै चाहिँ एड्रेस गर्नु पर्थ्यो त्यो कुरो चाहिँ एड्रेस गर्न नसकेको भदौको 23 गते 2082 साल भदौको 23 गते जुन किसिमले चाहिँ सामाजिक सञ्जाल विरुद्धको चाहिँ प्रतिबन्ध थियो होइन, त्यो राज्यले चाहिँ रोकेको थियो, त्यो मेरो एकदम अन्तरात्मादेखि भन्छु, राज्य त्यसमा त्यसको विकल्प दिन सक्नु पर्थ्यो। राज्यले त्यसको विकल्प दिन सक्नुपर्छ। राज्यले कुनै एउटा चाहिँ एप बनाएर तपाईँहरू यो थ्रोबाट चाहिँ तपाईँको आफ्नो काम गर्नुहोस्, तपाईँहरू कम्युनिकेसन गर्नुहोस्, यसलाई हामीले यो सर्टेन टाइमभित्र चाहिँ हामी यो विषयमा यसलाई यसरी पुऱ्याउँछौँ भन्नु पर्थ्यो, त्यो गर्न सकेन। भनाइको मतलब राज्य संयन्त्र सञ्चालन गर्ने शासकहरू पहिलाका ठिक थिए र तिनले ठिक गरे भन्न म खोजिरहेको छैन, ठिक छ गरिरहेको छैन भन्न खोजेर, तर कस्तो भन्दाखेरि तपाईँको चाहिँ त्यो डेमोन्स्ट्रेसन जुन छ, जुन प्रदर्शन छ, त्यसको पनि त एउटा लिमिट हुन्छ नि त।
तर कारण त राज्य नै थियो नि।
त्यो लिमिट क्रस गरिसकेपछि राज्यले चाहिँ त्यो अवस्थामा पुगेको होला। तर जति पनि चाहिँ तपाईँको चाहिँ निर्दोष मासुम चाहिँ ती बच्चाहरू चाहिँ मारिए, तीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। जसले ती बच्चालाई चाहिँ ड्रेसमा आऊ यहाँ केही हुँदैन भनेको थियो, ती पनि खोजिनुपर्छ भन्ने मेरो चाहिँ एकदम पूर्ण तर्क हो। राज्य भनेको चाहिँ हामीले एउटा एङ्गलबाट मात्रै हेर्न खोजियो भने भोलि त्यसले चाहिँ अर्को कुरा पनि सँगसँगै त्यसले चाहिँ ल्याएको हुन्छ, निर्माण गरेको हुन्छ पछि भन्ने जस्तो लाग्छ मलाई।
अब त्यो जे नहुनु थियो त्यो भयो।
भयो,
अकाल अभोटमा ती बालबच्चा मारिए।
मारिए।
त्यसपछि फागुन 21मा निर्वाचन भयो, सुशीला कार्कीको सरकार बन्यो, संसद विघटन भयो। त्यसपछि प्राप्त मत परिणाममा वर्षौँदेखि देशको बागडोर सम्हालेका 80को हाराहारी उमेर भइसक्यो काङ्ग्रेसको, कम्युनिस्टको त्यति छ। 46 पछि काङ्ग्रेस र एमाले लगभग एक छत्र राज गरे, 64मा माओवादी आएको बाहेक अहिले जुन स्थितिमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डले नेतृत्व गरेको पार्टी छ, तिनीहरूको हालत र हविगत देखियो नि। जनताले 23 र 24 गतेको उत्तर त ब्यालेट मार्फत दिए नि, उनी सरकारले बुलेट मार्फत दिन खोजेको थियो, जनताले ब्यालेट मार्फत दिएको उत्तरलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
होइन, अब नेपाली जनताको विषयको कुरा गर्दाखेरि नेपाली जनताको चाहिँ धेरै लामो समयको कालखण्ड इतिहासमा चाहिँ एउटै प्याटर्नमा एउटै लाइनमा चाहिँ हिँडेको अवस्था देखिन्न। 62-63को जनआन्दोलन, 12 वर्षको चाहिँ जनयुद्ध सँगसँगै माओवादीले पनि तपाईँको चाहिँ झन्डै झन्डै दुई तिहाई होइन, झन्डै झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यो।
हो, प्रत्यक्षमा बहुमत ल्यायो, समानुपातिक थपिएपछि उसको
हो, प्रत्यक्षमा बहुमत ल्याएको अवस्था हो। यो कुरा हामीलाई जगजाहेर छ। आज तपाईँको चाहिँ कुनै पनि मानचित्रमा चाहिँ माओवादी भन्ने पार्टी नै छैन है। माओवादी पार्टीको झन्डा पनि छैन, नाम पनि छैन, अथवा चाहिँ माओवादी भए पनि सतह अथवा ठुला ठुला बुढाको टाउको प्रयोग भएको छ। अब यसरी चाहिँ गर्दाखेरि चाहिँ मतको विषयमा चाहिँ हिजो पनि पाएको हो थियो, तर अहिलेको मत चाहिँ कस्तो भन्दाखेरि सही मानेमा नेपाल देशलाई राम्रोसँग दिशाबोध गर्न नसकेको अवस्था हो। यिनीहरू बुढा पार्टीको चाहिँ म्युजिकल चेयर जस्तो कहिले चाहिँ शेरबहादुर देउवाको, कहिले चाहिँ केपी शर्मा ओलीको, कहिले प्रचण्डको रोबरमा गयो, यिनीहरूले चाहिँ आफ्नो पकेटको खल्ती जस्तो बनाए देशलाई भन्ने चाहिँ वास्तविक चाहिँ त्यो भुसको आगो हुन्छ नि भित्रभित्र सल्केको, त्यस्तो जस्तो चाहिँ एउटा सेन्टिमेन्ट डेभलप भएर रहेछ। त्यो सेन्टिमेन्टको चाहिँ यो कन्डिसन हो।
मत
तर वास्तविक रूपमा चाहिँ रासोपा पार्टीको चाहिँ त्यो स्ट्रक्चर छ नि, जरासम्म चाहिँ त्यसको ग्राउन्डसम्म गएर स्ट्रक्चर चाहिँ त्यसको चाहिँ साङ्गठनिक बनेर अथवा त्यसको चाहिँ धरातल बेसबाट चाहिँ भोट आएको होइन। तर जनताको जुन खालको चाहिँ आक्रोश छ, जनताको जुन खालको चाहिँ भित्र चाहिँ विक्षिप्त चाहिँ यो मानसिकता थियो, एकचोटि यिनीहरूलाई हेरौँ भन्ने खालको मत चाहिँ हो। उहाँहरूलाई चाहिँ यो एउटा एकदम सुवर्ण अवसर पनि हो, त्यत्तिकै चुनौती पनि हो।
चुनौती त स्वाभाविक हो, अवसर पनि स्वाभाविक हो, तर त्यो वितृष्णा भनेर मात्रै हामीले सुख पाउने अवस्था छ। पुराना पार्टीहरूले हेर्नुहोस् त, पुराना पार्टीहरूले गरेको हरकत केही गर्नु पर्दैन, केही गर्नु पर्दैन
मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, म एउटा चाहिँ डेमोक्रेटिक नर्म्समा मान्यता राख्ने, त्यसलाई फलो गर्ने आचरण हामीले कमसेकम भन्दाखेरि बदल्नु छ भनेदेखि मबाट बदल्ने, कमसेकम मैले राम्रो गर्नु पऱ्यो कि तपाईँले आफ्नो व्यक्तिगत ढङ्गबाट राम्रो गर्नु पऱ्यो। हाम्रो आफ्नो आन्तरिक आचरण, आन्तरिक चेतनै ठिक छैन भने हामीले अर्कालाई दोष लाउनु। म प्रजातान्त्रिक चाहिँ शक्तिमा एक प्रकारले चाहिँ नेपाली कङ्ग्रेसको रूपान्तरणलाई चाहिँ म असाध्यै राम्रोसँग चाहिँ हेर्दा निहाल्दाखेरि चाहिँ आशा लागेको थियो। अब त्यो जतिसम्म हो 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 एउटा चाहिँ रिफर्म भएर एउटा एक प्रकारको चाहिँ रेजिम चेन्ज गरेर जुन किसिमले चाहिँ साङ्गठनिक ढङ्गबाट बाहिर निस्केको थियो, त्यसले पनि केही तुलनात्मक रूपमा चाहिँ राम्रो गर्छ कि भन्ने आश चाहिँ लागेको थियो।
भनेको विशेष महाधिवेशनबाट आएको नेतृत्व
म एकदमै प्रजातान्त्रिक शक्तिलाई चाहिँ विश्वास गर्छु होइन, त्यो ढङ्गबाट हेर्दाखेरि त्यो थियो। अब त्यसलाई पनि चाहिँ अहिले चाहिँ पताएनन् जनताले एक प्रकारको। अब भोलि अब त्यो शक्ति फेरि आउला होइन, समय अनुकूल अनुसार समय सधैँ एकनास त कसैको चाहिँ बसमा हुँदैन। यो परिस्थिति निर्माण छ। अब यो समग्र कुरालाई हेर्दाखेरि चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ कुराहरू कोट्याउनु पर्ने हुन्छ। राष्ट्रिय परिवेश हामी कहाँनिर छौँ, हामीले के गरिरहेका छौँ होइन, राष्ट्रभित्रको चाहिँ आन्तरिक चाहिँ रिसोर्सहरूलाई, आन्तरिक तपाईँको चाहिँ भएका चाहिँ यहाँ भएका चाहिँ तपाईँको हाम्रो चाहिँ विभिन्न चाहिँ शक्ति केन्द्रहरूलाई चाहिँ हामीले चलाइरहेका छौँ कि यहाँबाट बाहिर चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिहरूको पनि केही चाहिँ यहाँ प्रभावले चाहिँ काम गरिरहेको छ भन्ने कुरो एकदम डरलाग्दो मार्गचित्र पनि त्यत्तिकै चाहिँ निर्माण भएको अवस्था छ नेपालमा। त्यही भएर छुट चाहिँ एकदम छैन, गर या मर, कि राम्रो गर कि सिद्धि
होइन होइन, ठिक छ। प्रजातन्त्र भएन भने प्रजातन्त्र ल्यायो, राजतन्त्रले रोक्यो भने राजतन्त्र ल्यायो। यो दलहरूलाई 36 वर्षको अवधिमा काम गर्न चाहिँ रोक्या केले रहेछ? अहिलेका नवनियुक्त गृहमन्त्री सुदन गुरुङले भने त सुन्नुभयो नि, प्रहरीकै हातमा हतघडी लाएर राखेका रहेछन् त दलहरूले।
होइन। यसलाई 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 ठिक छ, यसलाई एकदम निर्मम समीक्षा गर्नुपर्छ।
अनि
साथीहरूले तपाईँको चाहिँ सामाजिक सञ्जालमा आएर व्यक्तिले दिन होइन, धेरै कुरा छन् तपाईँको, यसलाई चाहिँ एकदमै राम्रो जस्तो हामी जस्तो भन्दाखेरि 30 वर्ष अगाडि फर्किँदाखेरि मेरो गाउँमा चाहिँ तपाईँको एउटा टोयलेट थिएन होइन, बाटोघाटो थिएन, बत्ती थिएन।
किन गर्न सकेन क्या काङ्ग्रेसले, एमाले, नेपाली कम्युनिस्ट पार्टीले? गरौँ त के हो भन्नु त?
त्यसरी नै हेरेर त भएन नि त तपाईँको समय कसरी यहाँनिर आएको छ भनेदेखि तपाईँको चाहिँ जब प्रजातन्त्र प्राप्ति सँगसँगै 2-3 वर्षमा तपाईँको जनयुद्ध सुरु भएको होइन देशमा, 12 वर्ष जनयुद्ध चलेन।
तपाईँको 6 वर्ष तपाईँको हामीले चाहिँ संविधान सभाको लागि चाहिँ समय खर्च गरेनौँ। कहाँ थियो देश? 70 सालदेखि त संविधान, 72 साल होइन हाम्रो संविधान जारी भएको, त्यस पछाडि मात्रै चाहिँ एउटा टाइम जोन सुरु गरेको छ। वास्तवमा समग्र नेसनलाई 18 वर्ष 19 वर्ष स्थानीय निकायको निर्वाचन भएन, एउटै बास्केटमा हाल्ने सबै कुरा, एकछिन एउटै बास्केटमा हाल्ने सबै कुरा, सबै कुरालाई एउटै बास्केटमा हालेर मिल्छ।
अब यसो गरौँ नि त,
अनि त्यो टाइम जोनमा केही गर्न सक्ने स्थिति थिएन, बोल्न सक्ने स्थिति थिएन, हिँड्न सक्ने स्थिति थिएन। अहिले त दिन रात के हो भनेर चलेको 8-10 वर्ष भयो नि त नेपाल। नभएको होइन, जति हुनुपर्थ्यो भएन। तर म के को पक्षधर हो भन्दाखेरि तपाईँको right man right place, transparency, नेसनमा हुने ट्रान्सपेरेन्सी, जो चाहिँ सर्वोच्च तपाईँको चाहिँ विभिन्न चाहिँ अङ्गहरूमा काम गर्नुपर्छ, चाहिँ संवैधानिक अङ्गको सिनियरहरू हुनुहुन्छ, ट्रान्सपेरेन्सी चाहियो। रुल्स अफ ल, आम पब्लिक सामान्य तल्लो भुइँ मान्छेलाई हुने चाहिँ रुल्स अफ ल र माथिल्लो एउटै हुनु पर्यो, सिस्टमले काम गर्नु पर्यो, डिजिटलाइजेसनमा चाहिँ क्रमिक रूपले चाहिँ रूपान्तरण हुनु पर्यो। यी कुराको चाहिँ कमी असाध्यै भएको हो। यो चाहिँ नबुझ्नाले, यो चिर्न नसक्नाले ठुला भनिएकाहरू यसरी नै कमजोर भएको।
अब सुन्नुहोस्, तपाईँले त नभएकोमा भएको भन्नुभयो कि कतिपय नेताहरू भन्नुहुन्छ, सुन्छौँ हामी, कर्णालीका मान्छेले भातै खान पाउन्नथे, दसैँमा मात्रै भात खान पाउँथे भनेर भन्ने मान्छे पनि यही हुनुहुन्छ। नेकपा एमालेका चर्चित नेताहरू त्यो बोल्दै हिँड्नुभयो। तपाईँले भएको र नभएको कुरा गर्नुभयो, ठिक छ। अब कतिपय नेताले मोबाइल ल्याइदियो, नेट ल्याइदियो, यो भन्नु चाहिँ यो समयको माग हो, यसमा नाक फुल्याउने ठाउँ पनि छैन। भएको र नभएकोमा मेरो प्रश्नै छैन क्या। हामीले गऱ्यौँ के भन्ने हेर्नुहोस् है, 48 सालमा गिरिजाप्रसादको धमिजा काण्डबाट सुरु भएको लाउडा काण्ड हुँदै हेर्नु, महाकाली सन्धि, त्यसपछि आएर टनकपुर सन्धि, के गर्न बाँकी राख्यौँ हामीले? देशलाई बर्बाद पार्यौँ, तबाह पार्यौँ। यति हुँदा माओवादीको 10 वर्षको द्वन्द्व भयो। 62-63मा हामी सुध्र्यौँ, सच्याउँ भनेर आयौँ, राजा फाल्यौँ। त्यसपछि हेर्नुहोस्, लाउडा र धमिजाबाट त्यसरी हामीले प्रताडित भएको अवस्थामा भुटानी शरणार्थी, आफ्नै देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्न हामी पछि परेनौँ। वाइट बडी खानु खायौँ, गिरिबन्धु खानु खायौँ, क्यान्टोनमेन्ट खानु खायौँ, के बाँकी राख्यौँ हामीले?
गलत,
आज देशका अधिकांश युवाहरू, मसल भएका र मस्तिष्क भएका युवाहरूलाई हामीले बेचेर एयरपोर्टमा तपाईँ हेर्न जानुभयो भने रुवाबासी छ, घरका गाउँका जग्गा जमिन सबै बाँझो छ।
गलत।
के गर्यौँ हामीले? कसले गर्यो यो? विदेशी ल्याएर गरिदिए? अहिले आएको नयाँ पार्टीले गर्यो? या 30-35 वर्षदेखि सत्तामा हालिमुहाली गरेर बसेका काङ्ग्रेस कम्युनिस्टले गरे? ल भन्नुहोस् त, वितृष्णा र मान्छेमा आक्रोश कहाँबाट आएर रहेछ?
ठिक छ, अब राम्रो कुरा उठाउनु भयो, असाध्यै राम्रो प्रश्न उठाउनु भयो। अब यसलाई चाहिँ ग्लोबलाइजेसनको हिसाबले हेर्न चाहन्छु म। किन भन्दा जसरी समाजको रूपान्तरणको विकास क्रम छ नि, त्यो विकास क्रम भनेको तपाईँको चाहिँ चरण चरणमा भएको छ। जब चाहिँ अमेरिकाको मान्छेहरू पनि मिडल इस्ट आएर काम गरेका छन्, तपाईँको क्यानाडाको मान्छे पनि चाइना गएर काम गरेका छन्। यो ग्लोबल्ली तपाईँको चेनमा जब चाहिँ तपाईँको चाहिँ यो जब चाहिँ विकास भयो, तपाईँको चाहिँ सूचना र सञ्चारको विकास भयो, मान्छेलाई चाहिँ संसार साँघुरो भयो। त्यो हिसाबमा पनि एक प्रकारले चाहिँ मान्छेहरू एक देशबाट अर्को अवसरको रूपमा जाने चाहिँ त्यो वातावरण बन्यो। अब यो वातावरणलाई चाहिँ अहिलेको रिसेन्टली 2082 चाहिँ हामी
आज चैतको 26
चैतको 26 गते छ, त्यो विषयमा हेर्दाखेरि चाहिँ ग्लोबल्ली त एकदमै साँघुरो भइसक्यो कि अब डिबेट कहाँनिर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई भन्दा होइन, डिबेट कहाँनिर, किन मान्छे चाहिँ बाहिर गयो भन्ने मात्रै कुरो त्यो होइन कि, त्यो होइन कि, त्यो होइन हो, त्यो डिबेट अहिलेको डिबेट होइन।
होइन, मैले तपाईँलाई अझ बुझाउनु भयो, होइन पाउनु, त्यहाँ बुझाउँछु, त्यहाँ आउँछु म। तर तपाईँले भन्नुभयो नि, जस्तो अमेरिकाको मान्छे चाइना आएको छ, चाइनाको मान्छे क्यानाडा गएको छ, अस्ट्रेलिया, यो
जस्तो खेत खलिहान किन बाँझो भए, सबै चाहिँ बाहिर पठाए होइन।
होइन, तपाईँले भने म कुरामा म बुझ्छु के
तपाईँको एकैछिन मलाई चाहिँ let me complete please होइन, त्यो भन्दै हुन्छ नि हजुरले, त्यो होइन। ग्लोबल्ली चेनमा चाहिँ के छ त नि भन्दाखेरि अहिले साँघुरो भइसक्यो, तपाईँ अवसरको लागि जान सक्नुहुन्छ, तर बाध्यतावश विवशपूर्वक जो मान्छेले तपाईँको एक गाँस खानको लागि पनि साउदी र कतार मलेसिया हो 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 गएका छन् नि, तीप्रति राज्यले, राज्यको निकायले कृषिको चाहिँ आधुनिकीकरणमा रूपान्तरण गरिकन वास्तवमै कृषिलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट कसरी गर्ने, कृषि कृषि भनेर 30-35 वर्ष फराकेर हुँदैन कि।
हो, आकाशमा उडेर बाकसमा आउनु परेको छ।
सबभन्दा ठुलो बजेट भनेको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालय र कृषि मन्त्रालयमा आवश्यक छ। कृषिलाई चाहिँ कसरी आधुनिकीकरण गर्ने, उत्पादन कसरी गर्ने, हेर्नुहोस् त बजारको विकास त यही गाउँबाट झरेर भएको होइन र, सबै खाली थियो त, यो कसरी भरियो, यहाँको घनत्व कसरी बढ्यो, मान्छे कसरी यहाँ चाहिँ तपाईँको वास्तविक जनसङ्ख्या काठमाडौँको कति हो र कति बस्छन्, त्यही गाउँको मान्छे आएको होइन, तिनै गाउँको मान्छे चाहिँ परदेश गएको होइन भने यो चाहिँ स्वाभाविक प्रक्रिया। तर वास्तवमा जो मान्छे त्यहीँ बस्नको लागि राज्य संयन्त्रले स्थानीय निकायमा एकदमै त्यो माटो सुहाउँदो, भूगोल सुहाउँदो, कहाँ के गर्ने, तपाईँको रुकुममा चाहिँ के रोप्ने हो, रोल्पामा के रोप्ने हो, मनाङमा त त्यही हुन्न होला नि त। तपाईँको चाहिँ हराभरा भएको चाहिँ तपाईँको चाहिँ समथर भूमि चाहिँ तपाईँको तराई, त्यहाँ के छ, तपाईँको चाहिँ पहाडमा त त्यो बन्दैन होला नि। त्यो अनुकूल वातावरणमा राज्यले चाहिँ कृषिमा आधुनिकीकरण र यान्त्रिकरण गर्न एकदम आवश्यक छ। त्यो भयो भने कमसेकम तपाईँको चाहिँ बस्न र खानको लागि मान्छे स्टे गर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भनेको कुरामा मेरो विमति छैन। मान्छे आज स्वतन्त्र छ, ग्लोबल भिलेजको कन्सेप्ट भइसक्यो। हिजो अमेरिका कहाँ थियो, अस्ट्रेलिया कहाँ थियो, होइन, युरोप कहाँ थियो, हाम्रोलाई अर्को ग्रह जस्तो थियो। तर आज प्रविधिले पनि नजिक ल्याइदियो र समयले पनि नजिक ल्याइदियो, त्यसमा मेरो विमति होइन। हामी कहाँ उत्पत्ति भयो, कहाँबाट घुम्दै नेपालमा आइपुग्यौँ, हामी ककेसियन भनेर भन्छौँ होइन, कहाँबाट आयो थाहा छैन, मान्छे घुम्यो, घुमन्ते फिरन्ते हुँदै आयो, तर आज पनि किन गयो भन्ने आपत्ति होइन।
हो हो हो,
तर अघि तपाईँले भने जस्तो एउटा पेट भर्नलाई, घरमा आफ्नो सन्तान पाल्नलाई बाध्यताले बा आमासँग छोराछोरीसँग बस्न मन हुँदा हुँदै तर पापी पेट पाल्नका लागि आफ्नो देश छोडेर विदेशमा गएर फेरि हेर्नुहोस् त, कुवेतमा फर्केर आएको साथीभाइसँग कुरा गर्छु, घरेलु कामदार महिलाको रूपमा गए जहाँ अवैध छ त्यस्तो ठाउँमा महिलाहरू गएर कति सुसाइड गरे, कति मरेर फर्केर आउँछन्, कति प्रेग्नेन्ट भएर बच्चा बोकेर आउँछन्, त्यो हालत रहरले भएको होइन नि।
त्यो प्रति राज्य जिम्मेवार बन्नै पर्छ। हो, होइन होइन,
कति दाजुभाइहरू त्यही खाडीमा गएर तप तप पसिना चुहाउँदै 30-35 हजारको लागि मरिमेटेर जानु परेको छ, बाकसमा फर्किनु परेको छ, घर परिवार बिचल्ली छ, आउँदा श्रीमती छैन, छोराछोरी छैन, बेहाल छ। यो त होइन होला नि रहरले। यो तपाईँले भनेको जस्तो कृषिमा आधुनिकीकरण गर्न कसले रोक्यो, यहाँ चाहिँ विकास गर्न कसले रोक्यो, उद्योग कल कारखाना खोल्न कसले रोक्यो? 35 वर्षमा त चिनले कायापलट गरेको छ सर।
गरेको छ,
आजभन्दा 35 वर्ष अगाडि चिनको हालत के थियो, आज विश्वकै पहिलो अर्थतन्त्रको पहिलो धनी देश बन्न पुग्यो, सैन्यको पहिलो, टेक्नोलोजीको पहिलो भन्ने अवस्थामा पुगिसक्यो।
ठिक छ ठिक छ।
भने नेपालमा केले रोक्यो 30-35 वर्ष?
राम्रा कामको कपी गरौँ न हामी, राम्रा कामको कपी गरौँ।
के गर्यौँ त हामीले? होइन, गर्यौँ के भन्नु त
राज्यले पनि राज्यका चाहिँ सर्वोच्च निकायमा भएका प्रधानमन्त्री सचिवालयदेखि लिएर मन्त्री सचिवालयदेखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ मन्त्रालयका चाहिँ सचिवहरू उपसचिवहरू भ्रमण छ नि, विश्व दौडा छ नि, देखेका छन् नि। राम्रा कामको कपी गरौँ, राम्रा कामको सिको गरौँ, त्यसलाई इम्प्लिमेन्ट गरौँ कि हामीले अहिले चाहिँ तपाईँको चाहिँ बहस गरिरहँदाखेरि, हामीले भनिरहँदाखेरि बजारमा बिक्ने मात्रै कुरा चाहिँ लाई मलाई फोकस गर्न मन लाग्दैन। किन भन्दाखेरि यो ठिक र यो बेठिक र हुनुपर्छ यो भन्ने कुरा नै अहिलेको आवश्यकता बहस हो कि त्यसमा जानुपर्छ, त्यसमा जानुपर्छ।
हो के त्यही हो क्या? यो किन नगरे होलान् पुराना पार्टीले 30-35 वर्षमा कृषिमा आधुनिकीकरण किन नगरे होलान्, उद्योग कल कारखाना किन नखोले होलान्? मलाई लाग्छ क्या 46 सालमा परिवर्तन भयो, सुन है, 46 सालमा परिवर्तन भयो, 48मा काङ्ग्रेस सरकारमा आयो, आजसम्म काङ्ग्रेसलाई लागेको ट्याग भनेको उद्योग बेचेर खाने पार्टी लाग्छ नि।
हो हो, तपाईँको त्यो तपाईँको
अब 51मा एमाले आएको थियो नि, एमाले त्यो बेचेको उद्योग खोलेर काङ्ग्रेस उद्योग बेच्ने पार्टी हो भन्ने भए हुन्थ्यो नि, त्यो गरेन। माओवादी 62-63मा आयो, काङ्ग्रेस र एमाले चोर हुन्, देश बर्बाद पारे भन्यो, तर आफूले पनि केही सिन्को भएको छैन। त्यहीको परिणाम होइन त आज यो।
अब यस्तो छ, तपाईँले उठाएको कुरो एकदमै गम्भीर छ। यो कुरालाई म कहाँबाट हेर्न चाहन्छु भन्दाखेरि अर्थबाट हेर्न चाहन्छु। आर्थिक, तपाईँको आर्थिक रूपान्तरण, अर्थनीति, कोही एक अमुक व्यक्तिले देश अडाउँदैन, कोही एक अमुक व्यक्तिले उसले डिरेक्सन चाहिँ दिन सक्छ होइन, तर चाहिँ अडाउन चाहिँ सक्दैन। त्यो अडाउने भनेको चाहिँ देश अर्थतन्त्रले अडाउने हो। जब चाहिँ नेपालको चाहिँ अर्थनीति खुला बजार, बजारमै आयो नि त, खुला बजार अर्थनीति आयो नि त, त्यो हिसाबमा कल कारखाना कतिलाई प्राइभेटाइजेसन गर्ने, कति चाहिँ राज्यले गर्ने अथवा राज्यले गर्दै नगर्ने कि प्राइभेटाइजेसनलाई कसरी फोकस गर्ने, त्यसमा ट्याक्स सिस्टम कति लैजाने, त्यो प्रक्रिया तपाईँको चाहिँ कुनै पनि काम गर्दाखेरि, व्यवसाय सुरु गर्दा, उद्योग गर्दाखेरि राज्यले कति प्रोत्साहन गर्ने, यी कुरामा राज्य चुकेकै हो, चुकेकै हो। किन चुकेको त नि भन्दाखेरि सरलीकरण गर्न पर्यो कि कोही व्यक्तिले देशमा उद्योग धन्दा कल कारखाना सुरु गर्छु भन्दा उसलाई सबै प्रक्रिया चाहिँ सरलीकरण गर्न आवश्यक छ, आवश्यक छ।
तर डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्रका नाममा आएका दलहरूले गरेनन् क्या यो?
हो, त्यो नभएको जस्तो गरेनन्। तयारी पोसाककै कुरा छ नि, हामी बङ्गलादेशभन्दा माथि थियौँ नि, तयारी पोसाककै कुरा छ, दसौँ हजार मान्छे छन् हेटौँडाको चाहिँ तपाईँको चाहिँ हो तमाम म औँला भाँचेर 50वटा चाहिँ तपाईँको चाहिँ भन्न सक्छु।
भिरकुटी कागज कारखाना त्यही खर रोप्ने कागज,
तपाईँको चाहिँ ट्रली बसका कुराहरू छन्, भिरकुटी चाहिँ काँच कारखाना छन्, गोरखकाली टायर कारखाना छन्, कृषि औजार कारखाना छन्, हेटौँडा चाहिँ तपाईँको चाहिँ धागो कारखाना उद्योग छ, तपाईँको सिमेन्टका कुराहरू छन्, जुट मिलका कुरा छन्, जुट मिलका कुरा छन्, होइन?
कृषि औजार कारखानाका कुरा छन्, सिमेन्ट कारखाना, सब बन्द धराशयी भए। त्यही गोरखकाली टायर हेर्नुहोस्
सबै कुरा लगभग लगभग राज्यलाई एउटा चाहिँ आधुनिकरण यान्त्रिकरणको हिसाबमा यो काममा हिसाबमा बाँसबारी छाल दुनियाँ तमाम यसलाई चाहिँ हामीले नेसनलाई यसरी बढाउन सकिन्छ भने। तर यो एकदम ठुलो डिजास्टर भयो, ट्रेड युनियनहरू बने, तपाईँको त्यहीँभित्र आन्दोलन भयो, विभिन्न द्वन्द्व भयो। यो देशलाई जसरी पनि उपभोक्ताकरण कसरी गर्न सकिन्छ भन्ने अर्को गेम छ कि यो निर्ममलाई गेमलाई चिर्न सकेन भने राज्य सञ्चालन गर्ने फेल हुन्छ कि नेपाल
हो। यो चिर्नका लागि अब फागुन 21 को निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा बनेको सरकारले प्रयास गर्यो।
हो, फेल हुन्छ।
ट्रेड युनियन खारेजका कुरा गर्नुभयो उहाँले, सहयोग गर्नु पर्यो हामीले। विद्यार्थी सङ्गठन खारेजका कुरा गर्नुभयो, सहयोग गर्नु पर्यो हामीले। कर्मचारीका ट्रेड युनियन, शिक्षकका ट्रेड युनियन बाधक छन् नि त, काम नगर्ने। उहाँले त अहिले सिंहदरबारबाट 5:20 भएपछि मात्रै बस चढ भनेर कडा निर्देशन दिनुभयो। सुशासनका कुरा छैनन्, कर्मचारीमा भ्रष्टाचार व्याप्त छ, कर्मचारी र नेता मिलेर देशलाई तबाह बनाएका छन्। उहाँ आएपछि जुन प्रयास गर्नुभएको छ, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे 100 दिनको सुधारको कार्यक्रम अगाडि सारेर होस्, गरेपछि चाहेपछि त हुँदो रहेछ नि त सर। आज नेपालभरिका जनजन र विदेशमा बस्ने जनजनमा खुसी र एउटा हाँसोको लहर त ल्याउनु भयो नि त बालेन शाहले, गर्दा त हुँदो रहेछ नि 14 दिनमा। हेर्नु त,
ठिक छ। अब यो अहिलेको विषयलाई चाहिँ कसरी हेर्न चाहन्छु म भन्दाखेरि मर्निङ सोज the days भन्छ होइन, भन्ने जस्तो मर्निङ सोज the days भनिन्छ।
दिउँसोको लक्षण बिहानीले जनाउँछ।
यो देखिन्छ दृश्य, तर यसमा एकदम गम्भीर जिम्मेवार बन्न आवश्यक छ, गम्भीर जिम्मेवार बन्न सक्छ। यो जुन छ नि, यो तपाईँले भने जस्तो खुसी, यो दीर्घकालीन होस्, यो लगातार होस्।
क्षणिक हो त यो,
सरकार एकदमै चाहिँ तपाईँको अतिभन्दा अति जिम्मेवार बनोस्, अतिभन्दा अति होमवर्क जहाँ गर्नुपर्ने छ।
निर्मम पनि बनोस्, कठोर पनि बनोस्।
राजनीति भनेको त्यही हो नि, त्यति चाहिँ करुणा पनि छ राजनीतिभित्र, त्यति निर्मम पनि छ, दुइटै पाटन हुन्छ कि। राजनीति चाहिँ तपाईँ दया दया गरेर पनि सफल हुँदैन होइन, तपाईँको चाहिँ शासकहरू सफल हुँदैनन्। अनि त्यसलाई चाहिँ एकदमै निर्मम क्रूरता चाहिँ मात्रै प्रयोग गरेर पनि शासक सफल हुनु भनेको दुइटै पाटा चाहिँ तपाईँको करुणाको दयाको पाटो र चाहिँ तपाईँको निर्ममता इम्प्लिमेन्टेसनको लागि चाहिँ तपाईँको त्यसको लागि चाहिँ त्यो आवश्यक देखिन्छ। तर कुरो चुरो कुरो के हो भन्नु न, चुरो कुरो के हो भन्दाखेरि यो जुन चाहिँ गर्न सक्ने चाहिँ जो यसलाई चाहिँ तपाईँको निर्णय झ्याट्ट नगर्ने, सबै कुरालाई चाहिँ बुद्धिजीवी सर्कलहरूदेखि लिएर विभिन्न संयन्त्रहरू प्रयोग गरेर बनाएर बुद्धिजीवी सर्कललाई राखेर त्यो कुरो स्टडी गरेर अरिको घरी होइन कि गरेको निर्णयबाट फर्किरहेछ नि तपाईँको। अहिलेको चाहिँ तपाईँको मन्त्री परिषद फर्केछ नि, फर्किरहेछ नि तपाईँको चाहिँ केपी ओली हो, भटाभट निर्णय भयो, हो त्यही आयो नि त कुरो त, भटाभटको कुरा आयो नि त, भटाभट फटाफट अनि त्यसपछि चाहिँ नि हलास लथालिङ्ग भथाभुङ यस्तो होइन नि, भथाभुङको घरको लथालिङ्ग चाल यस्तो त त्यो होइन कि।
अहिले केपी ओली आज छुट्नु, हिजो भटाभट पक्राउ गर्ने कुरा थियो, आज भटाभट छोड्ने कुरा छ।
गम्भीर रूपले सोच, गम्भीर रूपले मूल्याङ्कन गर, 6 घन्टा ढिलो गर, 6 दिन ढिलो गर, काम ठिक गर, निर्णय ठिक गर, राम्रो गर, यो हाँसो यो रोदन र गर्न सक्ने इच्छा शक्तिलाई राम्रो गर भन्ने चाहिँ शुभकामना। तर यो त्यति प्रभावकारी ढङ्गबाट जान्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो लाग्दैन, मलाई
किन? हेर्नु है, प्रभावकारी ढङ्गले जाने लक्षण उहाँले देखाइसक्नु भएको छ।
त्यस्तो लाग्दैन।
प्रधानमन्त्री बनेको 12 घन्टामा उहाँले भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्रीलाई हतगडी लाउनु भयो, जेल हाल्नुभयो।
यस्तो छ टिआरपीको लागि तपाईँको चाहिँ यहाँ एकदमै चाहिँ हाई हाई कुरा गरिदिँदाको लागि चाहिँ त्यो कमेन्टको कुरा राम्रोको लागि चाहिँ एक प्रकारको तारिफ छुट्टै हो, तर देश चलाउनको लागि निकै गम्भीर हुन आवश्यक छ। राष्ट्रिय सम्पत्ति र चाहिँ भएका चिजहरूको चाहिँ जुन थियो त्यो माथिको पनि निगरानी आवश्यक छ, के भएको थियो भन्ने कुराहरू। बुद्धिजीवी तपाईँको चाहिँ ती अल्लारे केटाहरू राखेर होइन, बुद्धिजीवी सर्कलको एउटा फोरम बनाएर त्यहाँबाट चाहिँ उत्कृष्ट किसिमले जान आवश्यक छ। अर्थतन्त्रले देश चल्ने त्यो विषयमा चाहिँ अगाडि जान आवश्यक छ। तपाईँको आज निर्णय गर्ने भोलि फाल्ने ती गलत छन्, तिनलाई सुधार्न आवश्यक छ। अब यो सुधारेर गएको अवस्थामा केही चाहिँ तपाईँको चाहिँ राम्रो हुनसक्छ, होइन भनेदेखि फेरि त्यो आगोबाट छ नि भनिन्छ नि, आगोबाट फेरि चाहिँ उम्केर चाहिँ भुम्रामा त्यो अवस्था पनि फेरि त्यत्तिकै चाहिँ त्यो खबरदारी आवश्यक छ।
तर यस्तो भयो नि, हेर्नु त, जेनजी आन्दोलनले जन्माएको नेता बनेका सुदन गुरुङ गृहमन्त्री भएपछि उनले बडो गम्भीर अभिव्यक्ति बोले कि 35-36 वर्षदेखि त प्रहरीकै हातमा हतगडी रहेछ त, अनि प्रहरीले कसरी काम गर्छ? नेताहरूले त प्रहरीको हातमा हतगडी लाएर रहेछ नि।
हो हो हो
पार्टी कोही पक्राउ पर्यो, गुन्डा पक्राउ पर्यो, माफिया पक्राउ पर्यो, तस्कर पक्राउ पर्यो, नेतै पक्राउ पर्यो, एकल फोन गरिदिने, प्रहरीले छोड्न बाध्य हुने।
हो
सुदन गुरुङ मन्त्रालयको सोफामै सुतेका छन्, सुदन गुरुङ एयरपोर्टमा पुगेका छन्, सुदन गुरुङ ठाउँ ठाउँमा पुगेर ट्राफिक बनेर आफै गाडी ट्राफिकको पालना गर्न सिकाएका छन्।
आफै गाडी चलाएका छन्।
ठिक छ, ठिक छ।
हेर्नु त, सुदन गुरुङ गृहमन्त्री नभइरहेको भए न केपी ओली पक्राउ पर्थे, न रमेश लेखक पक्राउ पर्थे, न दीपक खड्का पक्राउ पर्थे, न दीपक भट्ट पक्राउ पर्थे, न शङ्कर अग्रवाल पक्राउ पर्थे। पक्राउ त गरे नि, थ्रेट त भयो नि, डर त भयो नि। प्रचण्डले भनिसके यो बाघ पल्किसक्यो, अरूलाई खाने बाघले भोलि हामीलाई पनि खान्छ, गणतन्त्रवादीहरू एक ठाउँमा उभिनु पर्यो भनेर प्रचण्डले त पर्लक्कै आएर बोल्ने अवस्था आयो त।
होइन, प्रचण्डको विषय त कुरै नगरौँ।
सम्पत्ति शुद्धिकरणको राडारले प्रचण्डलाई छोयो, देउबा परिवारलाई छोयो, देउबा परिवारलाई पक्राउ पूर्ति जारी भइसक्यो, विदेशबाट ल्याउन रेड कर्नर नोटिस जारी भइसक्यो। यी सबै मान्छे जेलमा गयो भने नेपाली जनता कति खुसी होला नि हेर्नुहोस् त। कोहीको हिम्मत थियो, कसरी गर्न सक्थ्यो यो काम? सुदन गुरुङ बाहेक, बालेन शाह बाहेक।
यस्तो छ, पक्रनु, त्यस पछाडि त्यसलाई पूर्वपक्षको लागि चाहिँ मुद्दा अभियोजन गर्नु, तपाईँको चाहिँ अगाडि लैजानु, त्यो दोषी भएदेखि त्यो प्रमाणित गरेर त्यसलाई जेल हाल्नु, यो जसलाई पनि छुट छ, त्यो आवश्यक हो, एकदम आवश्यक हो।
तर जाने भयो त मखमली जीवन बिताएका, राजनीतिका नाममा चाहिँ रसस्वादन गर्दै आएका, कम लुटेको थियो देशलाई।
ठिक छ, ठिक छ, हो, त्यो ठिक छ। तर पूर्वाग्रही ढङ्गबाट चाहिँ, पूर्वाग्रही ढङ्गबाट
कसरी पूर्वाग्रह? तपाईँलाई पक्राउ गरेको छैन, मलाई पक्राउ गरेको छैन, बाटोमा हिँड्ने मान्छे पक्राउ गरेको छैन।
ठिक छ, ठिक छ, हो।
जसले देश लुटे, भ्रष्टाचार गरे, बर्बाद पारे, तबाह पारे देश, तिनीहरूलाई त हालेको छ नि।
देश चाहिँ तबाह पार्यो भने कानुन सम्मत कानुनी ढङ्गबाट कानुनी प्रक्रिया पुऱ्याएर नै त्यो काम गरिनुपर्छ, नत्र पूर्वाग्रही भयो भने फेरि तपाईँको चाहिँ यो झिल्को फेरि सानो झिल्को फेरि भोलि ठुलो भएर आउन सक्छ होइन।
तपाईँलाई पूर्वाग्रह जस्तो लाग्छ?
पूर्वाग्रह चाहिँ छैन भन्ने भने त अदालतले तपाईँको प्रमाण पुऱ्याएर अदालतले मुद्दा अभियोजन गर्छ, निक्ले त होली नि, नरहेछ त देखिएन, त्यो त देखियो त सिनारी,
मुक्ति पाउन् अब, क्लियर हुन् ओली।
अनि त्यो भन्न खोजेको होइन म। तर अब चाहिँ हतारमा चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ पक्राउ गर्ने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ प्रमाणै पुऱ्याउन नसकेर चाहिँ त्यो निस्कने चाहिँ को छ।
अब त 6 पूर्व प्रधानमन्त्रीहरू ओली, देउबा, प्रचण्ड, माधव, झलनाथ, बाबुराम सब सम्पत्ति शुद्धिकरण
ठिक छ, ठिक छ। पूर्व प्रधानमन्त्रीको कुरा मात्रै होइन, यहाँ तपाईँको चाहिँ ब्युरोक्राट्सको कुरा छ, प्रहरीको चिफहरूको कुरा छ, संवैधानिक अङ्गको अख्तियारलाई खुन्डा लिएर संवैधानिक अङ्गको सम्पूर्ण संवैधानिक अङ्गमा चाहिँ बाल रहने सम्पूर्ण चाहिँ तपाईँको राजस्व शुद्धिकरणका कुराहरू छन्, तपाईँको चाहिँ पहिलाका मानरेछ के के भन्थे, सर्वोच्च निकायमा बस्ने सबैको चाहिँ छानबिन हुन आवश्यक छ। तर छानबिन दुधको दुध पानीको पानी हुने किसिमले छानबिन गर्नुपर्छ। राज्य चुक्यो, राज्यले पूर्वाग्रही राख्यो भने भोलि त्यो पूर्वाग्रह फेरि फर्केर फेरि आफ्नै चाहिँ उसमा खुट्टामा फेरि उल्टा पनि पर्न सक्छ।
भने अहिले सरकारले ढङ्ग पुर्याएर काम गरे जस्तो लाग्छ कि लाग्दैन? वाह वाह त पाछ, जतासुकै सरकारको प्रशंसा छ।
यो छ, ठिक छ। शुभकामना मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सामाजिक चाहिँ सञ्जालको रूपमा सुरु कुरामा हामीले कुरा गरिरहँदाखेरि जुन कुरो चाहिँ जो जसले सुन्नुहुन्छ यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि शुभकामना छ, राम्रो गर्नेलाई शुभकामना छ, हामीले चाहिँ राम्रो गरोस् भन्न सक्नुपर्छ। तर त्यत्तिकै रूपमा पपुलारिजमका कुराहरू नेपालमा चाहिँ तीव्र रूपले चाहिँ वृद्धि भएर यहाँनिर आएको भन्ने कुरा पनि, यो पपुलारिजम भन्ने असाध्यै ठुलो चाहिँ एउटा चाहिँ भाइरस हो। यो अवस्थामा जसरी सरकार निर्माण भयो भनेर चाहिँ जसरी सुनियो, हामीले बुझियो, पपुलारिजमको चाहिँ ग्राफ भनेको चाहिँ छिटो जसरी माथि गयो त्यसरी नै ढल्न सक्छ। सरकार त्यसमा चाहिँ अगाडि नजाओस्, हामी खबरदारी गरौँ। र म पनि त्यो कुरा व्यक्त गर्न चाहन्छु, आम जनतामा तपाईँको त्यत्तिकै चेतनाको विकास हुन आवश्यक छ। किन भन्दाखेरि राम्रा कुरालाई चाहिँ हामीले हो ठिक छ राम्रो हो भन्न सक्न पर्यो, हामीले नराम्रा कुराको हामी त्यत्तिकै खबरदारी गर्न सक्नु पर्यो। तर कोही मान्छे अमुक मान्छे व्यक्तिलाई चाहिँ देवत्वकरण गरेर ठिक हो सबै कुरा राम्रो हो भनेर हामी जब लागिन्छ दुर्घटना त्यहाँनिर निम्तिन्छ। यो गम्भीर कुरा छ, यसको चाहिँ गर्नुपर्छ।
एउटा कुरा, चुनावको अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा कुरा बोल्नु भएको थियो, यदि हाम्रा सांसद र मन्त्रीहरूमाथि प्रश्न उठ्यो भने राइट टु रिकल हामी फर्काउँछौँ।
त्यो राम्रो
13 घन्टा 13 दिन बित्दा नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम मन्त्री बनेका दीपक शाहमाथि प्रश्न उठ्यो, 13 दिनमै बालेन शाहले आउट गरिदिनु भयो मन्त्रीबाट।
राम्रो, त्यो राम्रो, त्यो राम्रो,
कुनै पनि दलभित्र यस्तो हुन्थेन कि पहिला, कुनै पनि सरकारमा आवाज उठ्थ्यो।
त्यो ठिक छ, त्यो राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
स्वयं योभन्दा अगाडिको सरकार केपी ओली प्रधानमन्त्री हुँदा रमेश लेखकमाथि भिजिट भिसाको आरोप लागिरह्यो, प्रश्न उठिरह्यो, राजीनामा दिएन।
हो हो, त्यही कुरा जस्तो म त्यसैलाई जोड्न चाहन्छु, तपाईँको कोही त्यसलाई पुरा गर्न चाहन्छु। ती कुरालाई चाहिँ सम्बोधन गरेर समयमै राम्रोसँग चाहिँ जनताले चाहेका कुरा रूपान्तरण के हो भनेर बुझेको भए त्यो अवस्था निर्माण चाहिँ जति सोचेको हुन्थेन कि। एमाले र कङ्ग्रेसको जुन डिक्लाइनिङ अवस्था हो नि, तपाईँको उधोगति भनिन्छ नि हामीले होइन, नेपालीमा उधोगति र उभोगति भन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जसरी जनलहर आएर उभोगति, एमाले र काङ्ग्रेसको जसरी उधोगति भयो नि, सही टाइममा चाहिँ के बितेको छ जनताप्रति, हामीले के गर्नु पर्थ्यो, हाम्रा मन्त्रीहरूले गल्ती गर्दा हामीले किन ढाकछोप गऱ्यौँ होइन, हाम्रा मन्त्रीहरूले चाहिँ तपाईँको विदेश जाँदा मान्छे बोकेर गए, हामी किन तिनलाई चाहिँ तपाईँको चाहिँ ढाकछोप गर्न लाग्यौँ।
संविधान संशोधन मुख्य एजेन्डा थियो तपाईँको एमाले र कङ्ग्रेस एलायन्स गरेर गभर्मेन्ट चलाउँदाखेरि। त्यो मूल मन्त्र अनुसार उनीहरूले के गरे, केही त गर्नु पर्थ्यो नि। यी विभिन्न कुराहरूको जोडगडमा पनि त्यो चुकेको उनीहरूले अन्दाज गर्न सकेनन्, त्यसको परिणाम भोगेका छन् होइन, त्यो देखियो त्यसको परिणाम। तर वास्तविक रूपमा चाहिँ जनताले नै फेरि साँचो अर्थमा भोट हालेको हो कि होइन भन्ने कुरा म एउटा दृष्टान्त भन्छु।
ए
धनुषा क्षेत्र नम्बर 1 होइन, त्यहाँ तपाईँको चाहिँ मनोनयन दर्ता गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको विभिन्न कारणवश चाहिँ तपाईँको कालो सूचीमा नाम देखियो, उहाँको खारेज भयो होइन।
एक कालो सूचीमा नाम देखिएन, उजुरी पर्यो, खारेज भयो।
पुनः चाहिँ मनोनयनको अवस्था सिर्जना भएन। भोट हाल्ने दिन आयो, जनताले भोट हाले, जहाँनिर उम्मेदवारै छैन, ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मान्छे समानुपात इच्छा छ भने समानुपातिक हाल्न सकिन्छ नि, तर प्रत्यक्षमा उम्मेदवारै नभएको ठाउँमा अर्को जुन जुन पार्टीका उम्मेदवारहरू हुनुहुन्थ्यो त्यहाँमध्येको राम्रालाई चुन्ने होला नि त। जहाँ तपाईँको उम्मेदवारै छैन त्यहीँनिर भोट हालेको छ। अनि त्यो माइन्ड कन्सियस भनेको कति डेन्जर हो। यो माइन्ड कन्सियससँग हामी कहिले चाहिँ बहस गर्ने? तपाईँको जब जनतामा चेतना के हो, भोट के हो, कतिपय राम्रा मान्छेहरू पनि चाहिँ संसदमा गएका छैनन् नि त, त्यो आवश्यक थियो कि थिएन? हरेक ठाउँमा तपाईँको चाहिँ चन्द्र भण्डारीको र चाहिँ सागर ढकालको चाहिँ तपाईँको तुलना हुनसक्छ, अमरेश सिंह र गगन कुमार थापाको चाहिँ तुलना हुनसक्छ, कुलमान घिसिङसँग चाहिँ को अरे पुकार बम राजु पाण्डे तुलना हुनसक्छ।
राजु पाण्डे।
राम्रो मान्छेलाई छान्यो त देशले छानेन नि, मतदाताले छाने त छानेन नि। तर यो लहर हो, यो गम्भीर छ, हेर्नुहोस् यो गम्भीर छ कि प्रश्नहरू धेरै गम्भीर छन्, उत्तर पनि त्यत्तिकै अनुत्तरित छन्।
तर जनताले छान्यो, जनता जनार्दनले छान्यो,
ती अनुत्तरित प्रश्नलाई बालेन सरकारले, बालेन्द्र शाहले चाहिँ उत्तर दिन सक्नु पर्यो। बालेन्द्र शाहलाई चाहिँ एउटा हिसाबले चाहिँ म के निवेदन गर्न चाहन्छु, एउटा हम्बली रिक्वेस्ट, कमसेकम प्रधानमन्त्री जस्तो मान्छे फोरममा चाहिँ जनताको लागि सम्बोधन गर्नु पर्यो कि उहाँको
कामले गरे भइगयो नि, बोलेर त हुँदैन रहेछ नि। केपी ओलीले कति गरे देशवासीका नाममा सन्देश कति दिए, के भन्न बाँकी राखे, के भन्न हेर्नु है के भन्छन् मान्छेले, केपी ओली बोलेर हैरान पारे, शेरबहादुर देउपा बोली नबुझेर हैरान पारे, प्रचण्डले बोली फेरेर हैरान पारे।
हो ठिक छ, ठिक छ, ठिक छ,
अब त कम्तीमा नबोलेर काम गर्ने प्रधानमन्त्री पाएका छौँ नि।
भाष्य निर्माण ठिक छ कि भाष्य निर्माण गर्न पाइन्छ, हो काम गर्ने चाहिन्छ, भाष्य निर्माण गर्न पाइन्छ, काम गर्ने चाहिन्छ, कुरो ठिक छ।
अब त बोल्ने होइन काम गर्ने प्रधानमन्त्री पाएको छ।
तर त्यो होइन कि तपाईँको आवश्यक कुरा बोल्न सक्नु पर्यो कि। घरको गार्जियन, तपाईँ पनि घरको गार्जियन हो भने तपाईँले मुख बन्द गरेर हातले इसारा गरेर मात्रै हुन्न कि तपाईँको सम्बोधन त देशको लागि त गर्नु पर्यो, जनताको लागि सम्बोधन गर्नु पर्यो होइन। त्यो आवश्यक देखिन्छ र विश्वास थप जितेर काम गर्न पनि देखिन्छ। त्यति सजिलो मलाई चाहिँ राजसभामा पनि दुई लाइन देखिसकेको जस्तो लाग्छ, भइसक्यो।
सुरु भइसक्यो। आज उपसभामुख छान्ने प्रक्रिया यहाँ संवाद गरौँ। उपसभामुखको विषयमा फरक दल र फरक लिङ्गको उपसभामुख हुनुपर्ने संवैधानिक व्यवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको समूहले ज्ञानबहादुर शाही राप्रपालाई आश्वासन दियो। फोनमा भन्नुभयो राजसभाको सभापतिले हामीले दर्ता गर्यौँ भनेर ज्ञानबहादुर तामझामका साथ दर्ता गर्न गए राप्रपाको उम्मेदवार सरस्वती लामालाई। त्यो दर्ता गर्दा गर्दै रासपाको फेरि अर्को समर्थन आयो कि हाम्रो श्रम शक्ति पार्टीको हर्क साम्पाङको पार्टीकोलाई उपसभामुख बनाउने भनेर फेरि उता आयो, बालेन शाहको उता आयो, भनेपछि उतै गयो। अब राप्रपा घरको न घाटको भएको छ।
अनि
यसले कहीँ पल परे हो?
पुवाल परेको
हेर्नु त, एउटै पार्टीबाट दुई ठाउँमा समर्थन देखियो।
होइन, त्यो देखियो नि, त्यो प्रष्ट रूपले चाहिँ देखिएको छ कि त्यो सुरुमै यस्तो छिद्र देखिनु भनेको यो अलिकति चाहिँ खतरनाक चाहिँ हुन सक्छ। किन भन्दा जनमतमाथि खतरा है, व्यक्ति विषयक अमुक व्यक्तिमाथिको खतरालाई मैले हेरिनँ कि जनमतमाथिको खतरा जुन विश्वास छ नि त्यो खतराको चाहिँ एउटा चाहिँ लुप होइल देखिन्छ कि। यसरी नै चाहिँ जानियो भने त तपाईँको चाहिँ 15 दिन भएन, महिना दिन बित्छ, भोलि अर्को समस्या, यो चाहिँ नआओस्। उहाँहरू सच्चिन, सुध्रिन र एक हुन आवश्यक छ।
जस्तो देउबा दम्पतिलाई पक्राउ गर्ने अथवा मरालाई मुद्दा चलाउने भन्ने यहाँ चर्चा आइरहेछन्। यो मरा सधैँभरि तारो हुन्थे, जुन सरकार बन्थ्यो कृष्ण मरालाई पक्राउ पर्थ्यो।
हो,
अहिले पनि मरा विरुद्ध चाहिँ भन्सारका मरासहित भन्सारका कर्मचारी विरुद्ध 7 करोड रुपियाँ बढीको भ्रष्टाचार मुद्दा दर्ता भएको आयो। अब सबै जेलमा जाने हुन् पुराना पार्टीका, केही न केही लागेका छन्।
जो व्यक्ति तपाईँको चाहिँ कार्यकारी रूपमा बसेको छ, संवैधानिक अङ्गको कार्यकारी भएर बसेको छ, मन्त्री भएर बसेको छ, मुख्यमन्त्री भएर बसेको छ, कुनै पार्टीको चाहिँ सभापति भएर बसेको छ, विभिन्न कालखण्डमा राज्य दोहनमा संलग्न छ, राज्य दोहनमा राज्यप्रति निर्मम ढङ्गबाट चाहिँ राज्यले त्यसको दायाँ पनि होइन, बायाँ पनि होइन, मेरो पनि होइन, तेरो पनि होइन, सबैको चाहिँ बिना पूर्वाग्रही चाहिँ फाइल अगाडि बढाउनुपर्छ, एकदम आवश्यक छ।
प्रचण्ड तर्सिसके।
तर होइन, आफ्नालाई बचाउने अर्कालाई ठोक्ने यो भाष्य निर्माण भयो र यो देखियो भने यो दुर्घटना हुन्छ। फेरि यसले अर्को चाहिँ तपाईँको चाहिँ द्वन्द्व जन्माउँछ। त्यो अवस्थामा चाहिँ देश अब कतिचोटि प्रयोगशाला बन्ने होइन, कतिचोटि प्रयोगशाला बन्ने। तपाईँको चाहिँ बुद्धिजीवी सर्कल जति पनि चाहिँ तपाईँको चाहिँ चुरो कुरो बहसमा पनि म एउटा हिसाबले चाहिँ राम्रा मान्छे ल्याउनुहुन्छ, तर चाहिँ जसरी विश्लेषकहरू चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि बिक्छ बजारमा अथवा कोही मान्छे आयो त्यसैको पछाडि हिँडिदिने त्यसैको, त्यो होइन कि समीक्षा गर्ने विश्लेषण गर्ने बुद्धिजीवी वर्गले पनि तपाईँको दिशानिर्देश गाइडलाइन चाहिँ दिन सक्न पर्यो कि, बिचको कुरा दिन सक्न पर्यो कि होइन, बिचको कुरा दिन सक्न पर्यो, यो लाइनबाट जानुपर्छ भनेर सक्नु पर्यो। म एउटा दृष्टान्त तपाईँलाई चाहिँ सुनाउन चाहन्छु। 62-63को जनआन्दोलनपछि जसरी जुन हिसाबले चाहिँ राजतन्त्रको चाहिँ त्यो चाहिँ होइन रोयल म्यास्याकर भनिन्छ हामीले चाहिँ होइन, नारायण चाहिँ दरबार हत्याकाण्ड, त्यो गाली लाग्दो, त्यसपछि चाहिँ राजा, त्यसपछि चाहिँ आन्दोलन, त्यसपछि राजा चाहिँ अन्त्य।
हत्याकाण्ड।
राजावादी हो भन्दा पनि त्यो टोलमा अर्को ल्याएर चाहिँ कुट्थ्यो, गाली गर्थ्यो। 64तिरको कुरा हो यो, 63-64को कुरा। आज 18 वर्ष बित्दै गर्दाखेरि राजतन्त्र आवश्यक छ भन्ने खालको स्थिति देखिएको छ होइन। देवत्वकरण भनेको हो, मेरो लजिकल्ली कुरा गर्दा हामी जनताले बिल्कुल देवत्वकरण कसैको आवश्यक छैन। हामी सबभन्दा महत्त्वपूर्ण कुरा भन्दाखेरि मिडियाकर्मी साथीहरूदेखि लिएर तपाईँको चाहिँ राष्ट्रिय चाहिँ मेन स्ट्रिम मिडियादेखि लिएर आम पब्लिकमा पनि कमसेकम एक प्रकारको एवारनेसको आवश्यक छ, ठिकलाई ठिक र बेठिकलाई बेठिक। त्यो हैसियत डेभलप हुन सक्यो, विकास हुन सक्यो भने केही हदमा त्यो देवत्वकरण गर्ने छ नि त्यो कम हुन्छ र मान्छेले पपुलारिजमलाई छोड्दै जान्छ र राइट काम गर्न सक्छ, राम्रो काम गर्न सक्छ, त्यो अवस्था निर्माण हुन्छ। तर पपुलारिजमको सीमा चाहिँ बढी नागेको छ। अब देशमा तपाईँको चाहिँ अब यो हिन्दू धर्म चाहिँ एकदम आवश्यक देखिसक्यो चाहिँ संवैधानिक राजतन्त्र हिन्दू धर्मको आवश्यक मैले महसुस गरेँ।
अब तपाईँ त्यतातिर लाग्नुभयो
अनि यो आवश्यक छ। हामी चाहिँ वैदिक सनातनी हो, तपाईँ हामी हिन्दू धर्म चाहिँ हाम्रो त आइडेन्टिटी हो नि, हामीले त
भने यो पपुलिजमले हुँदैन, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहियो।
हुँदैन, आवश्यक एकदम संवैधानिक राजतन्त्र र वैदिक सनातनी हिन्दू राष्ट्र नेपालमा अतिभन्दा अति आवश्यक छ। हामीले हाम्रो परम्परागत रूपमा चाहिँ खानालाई राम्रोसँग प्रिजर्भ गर्न सकिएन, डिस्ट्रोय गरियो, विनाश गरियो, हाम्रो धर्म संस्कृति विनाश गरियो, हाम्रो शिक्षा प्रणाली विनाश गरियो भने देश गयो, देश सकियो।
भनेपछि अब सरकारले यो पश्चिम एसियाको युद्धले पनि होला 2 दिन बिदा दिने निर्णय गरेको छ, त्यसको बाछिटा देखिसकेको छ, त्यसलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्ला? तपाईँ के देख्नुहुन्छ स्थिति? यहीँबाट हामी अन्त्य गरौँला कुराकानी।
जस्तो दुई दिनको चाहिँ बिदालाई कसरी हेर्नु भएको छ भन्ने कुरा हजुरको प्रश्न हो।
बिदा होइन, अब 2 दिनको बिदा कसरी हेर्नु भएको छ? यसपछि अरू देखिनेछन्, जोड बिजोडका कुरा आउलान्, भोलि तेलै नपाइला, पाकिस्तानमा 500 रुपियाँ पुगिसक्यो तेलको, त्यहाँ त लडाइँ चर्किनेवाला छ, हाम्रा नेपालीहरू उद्धार गर्नुपर्ने छ, नयाँ सरकार आएको छ, पपुलिस्ट सरकार आएको छ, तपाईँले संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्नुभयो, यो सरकारले त्यो कुरा कसरी सम्बोधन गर्ला? के देख्नुहुन्छ अब अवस्था?
अवस्था असाध्यै गम्भीर मोडमा छ संसार अहिले। असाध्यै राम्रो कुरा उठाउनु भयो हजुरले, राम्रो प्रश्न उठाउनु उमेशजी।
हजुर।
असाध्यै जियो पोलिटिकल एउटा असाध्यै अप्ठ्यारो अवस्थामा चाहिँ नेपाल पनि रहेको अवस्था हो। संसार निकै बमको आतिशबाजी, त्यो कुनै रङ्ग रमाइलोको आतिशबाजी होइन, बम र बारुदको आतिशबाजीमा चाहिँ जलेको छ। लाखौँ निर्दोष मान्छे मरेका छन् होइन, लाखौँ बच्चाहरू मरेका छन्।
त्यसको बाछिटा त हामी कहानी देखिन थालिसक्यो।
त्यसको बाछिटा देखिसक्यो प्रष्ट रूपमा, प्रष्ट रूपमा देखिसक्यो।
2 दिन बिदा त्यसैको सङ्केत
जस्तो मध्यपूर्वमा जुन खालको चाहिँ तपाईँको चाहिँ यो एक महिना सवा महिना जति हुन लाग्यो, 35 दिन जति भयो, यो खालको युद्ध छ, यो असाध्यै ठुलो मानवीय सङ्कट हो हाम्रो देशको लागि पनि। हाम्रा चाहिँ 7-8 लाख चाहिँ 10-12 लाख चाहिँ कति छ ठ्याक्कै डाटा चाहिँ मलाई यकिन भएन। हाम्रा चाहिँ मान्छेहरू त्यहाँ बस्छन्, के काम गर्नुहुन्छ, उनीहरूको रोजीरोटीको सवालको कुरा छ, पेट्रोलको कुराहरूको समस्याको कुराहरू छ होइन, खाद्यान्नको कुराहरू छ।
20 लाखको हाराहारीमा छन्। यसले खाद्यान्नमा भोलि असर पार्छ, अरू कुराहरूमा असर पार्छ।
यो भएर अर्ग्यानिक ढङ्गबाट चाहिँ यस्ता विषयहरू कसलाई कतिखेर समात्ने भन्दा पनि यी खालका प्रत्यक्ष रूपमा जनतालाई प्रत्यक्ष रूपमा आवश्यक अत्यावश्यक वस्तुमाथिको चाहिँ जुन समस्या छ, ग्लोबली रूपमा चेनको रूपमा अहिले देखिएको समस्या छ, यसलाई पनि कसरी एड्रेस गर्न सकिन्छ भन्ने चाहिँ दिशामा चाहिँ राज्य चाहिँ जानुपर्छ। र यसले हामीलाई चाहिँ 2 दिनको चाहिँ जुन छुट्टी छ, अब यो 2 दिनको चाहिँ तपाईँको चाहिँ स्याटरडे र सन्डेको कुराहरू छ, यसलाई चाहिँ एउटा अलिकति चाहिँ फ्युललाई चाहिँ कन्ट्रोल गरौँ भन्ने खालको चाहिँ सोच होला। फेरि हिजो त फेरि तपाईँको चाहिँ सिजफायर भयो भन्ने खालको पनि कुरा सुनियो, भएन, फेरि हानेको हाने चाहिँ एकपक्षीय भयो, इजरायलले हारेको हाने छ होइन, हो त्यो अवस्था छ।
त्यो त भएन, त्यो लेबनानमाथि हानेको हाने गर्यो, अनि इरानले हर्मुज त फेरि बन्द भइसक्यो।
त्यसले गर्दाखेरि एकदम जटिल मोडमा छ तपाईँको। यता चाइनाले पनि चाहिँ ताइवानतिरको चाहिँ स्पेसलाई रोकेको छ, फिलिपिन्सदेखि लिएर तपाईँको ताइवान माथिको चाहिँ चिन सागर छ नि, त्यसको पनि 40 दिनको लागि रोकेको भन्ने कुरा न्युजमा आइराखेको कुराहरू छन्। त्यो पनि गम्भीर कुराहरू हुन्।
त्यसकारण यो पपुलिस्ट सरकारले यो कुरा धान्न गाह्रो हुन्छ र संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिँ
हो होइन, धान्नुपर्छ, त्यो आवश्यक छ, त्यसमा फर्किनुपर्छ हामी।
होइन भने बर्बाद छ।
त्यसमा फर्केर मात्रै होइन, जस्तो संवैधानिक राजतन्त्र भन्दै गर्दा त राजा त एउटा चाहिँ कमसेकम नेसनका कुराहरूलाई चाहिँ भोलि पार्लियामेन्टले लग्यो भनेदेखि त्यहाँनिर साइन गर्ने कि नगर्ने भन्ने अवस्था हो नि त। देश रहनुपर्छ भन्ने मान्यतामा मात्रै संवैधानिक राजतन्त्रको कुरा र राजाका कुरा रहने भयो होइन, मेरो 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 विश्लेषणको कुरा है। तर वास्तविक रूपमा चाहिँ कार्यकारी रूपमा काम गर्ने भनेको त प्रधानमन्त्री र चाहिँ मन्त्री परिषद हो नि त। अनि त्यसले खुट्टा नकमाइकन जियो पोलिटिकल र अहिलेको चाहिँ जुन खालको चाहिँ द्वन्द्व छ, कन्फ्लिक्ट छ, वार छ, यसमा एकदम मिड पोइन्टमा हाम्रो असमग्र राष्ट्र नीति हो, त्यसको आधारमा पञ्चशीलको आधारमा यो रहेर राष्ट्रले राज्यले चाहिँ आफ्ना निर्णयहरू चाहिँ जाहेर गर्नुपर्छ, जसले गर्दा दीर्घकालीन रूपमा नेपाललाई कहीँ पनि चाहिँ अप्ठ्यारो नपरोस्। हामी असाध्यै अप्ठ्यारो जियो पोलिटिकलमा छौँ।
अब अन्तिममा पुराना पार्टीहरू 70-80 वर्षभन्दा पुराना पार्टीहरू आज खुम्चिएर न्यून सङ्ख्यामा सदनभित्र पनि नदेखिने अवस्थामा, टाउको निहुर्याउने अवस्थामा पुगेका छन्।
हो
काङ्ग्रेसलाई विशेष महाधिवेशनले गाल्यो, बर्बाद पार्यो, गगन थापाको कारणले यस्तो भयो भनेर आरोप लागिरहेको छ। एमाले भित्र चुनावपछि विशेष महाधिवेशनको रडाको लागिरहेछ। त्यो पुराना पार्टीको अवस्था चाहिँ के देख्नुहुन्छ? उठ्लान् फेरि बिउजिलान्
नेपाली काङ्ग्रेस चाहिँ गगन थापाको सभापतिको रूपमा फेरि चाहिँ उनलाई फर्काइसकेपछि होइन, उहाँले राजीनामा दिनुभएको थियो नि, उहाँलाई फर्काइसकेपछि नेपाली काङ्ग्रेस एक प्रकारको चाहिँ राष्ट्रिय शक्ति हो, राष्ट्रिय शक्ति हो, त्यो रहन्छ जस्तो लाग्छ मलाई। अरूको ओह्रालो दिन अलिकति बढी नै हो कि जस्तो मेरो विश्लेषण छ।
भने काङ्ग्रेस फेरि उठ्छ,
उठ्छ उठ्छ उठ्छ।
हेरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
असाध्यै धेरै धेरै धन्यवाद छ तपाईँलाई। चुरोकुरो हेरेर बस्नुहुने सम्पूर्ण आमा दर्शकहरूलाई पनि म नमस्कार गर्न चाहन्छु र यो अवसर जुटाउनु भएकोमा चाहिँ म उमेश सुवेदीज्यूलाई पनि हाम्रो असाध्यै चाहिँ मन हृदयदेखि म पारिवारिक हिसाबमा पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
फेरि तपाईँ काठमाडौँ आएको कुनै सन्दर्भमा फेरि हामी जोडिनेछौँ। यो पहिलोपटक कुराकानी हो हाम्रो।
जो जो जहाँ जहाँ बसेर चाहिँ चुरोकुरो चाहिँ श्रवण गर्नुभएको छ उहाँहरूले पनि नेपालप्रति असाध्यै माया गर्नुहोला, सुझबुझ राख्नुहोला। हामी नै परिवर्तन हुनुपर्छ, हाम्रै चेतनाको विकास चाहिँ परिवर्तन हुनुपर्छ, हामीले समग्र पाटोलाई केलाउनुपर्छ। यहाँका चाहिँ थप दिनहरू थप चाहिँ राम्रा हुन्, सबल हुन्, म चाहिँ शुभकामना दिन चाहन्छु।
हस्, फेरि काठमाडौँ आउनुभयो भने हामी यो सन्दर्भ जोडौँला।
धेरै धेरै धन्यवाद।
हस् हस् हस्।